प्रचण्डजी के गर्नुहुन्छ उहाँको कुरा, तर मैले के भनेको छु भने माओवादीलाई अपराधी र हत्यारा भन्ने मान्छेलाई ठेगान लाउने हामीसँग तागत छ, हामी लगाइदिन्छ।
एउटा बहालवाला प्रधानमन्त्रीले मुद्दा लाउने हो, यो न्यु खोज्या होइन। 3 वर्ष अगाडिको एउटा भनेको सामान्य कुरालाई लिएर बहालवाला प्रधानमन्त्रीलाई गिरफ्तार गर्ने मुद्दा लगा भनेर फेरि चाहिँ लगाउन मिल्छ भन्ने निर्णय गर्ने भनेको त्यो न्यु खोज्या होइन, जिस्किया होइन त्यो।
राजपत्रमा प्रकाशित गरेर राष्ट्रिय शहीदको सम्मान गर्ने निर्णय पनि सरकारको मन्त्री परिषदबाट भएको छ।
को त्यो सिडी हो, को त्यो डिएसपी, त्यसलाई एक साइनमा सिद्धाउनु पर्दैन। फेरि जनक्रान्ति अगाडि आउनेछ, फेरि जनताको सत्ता बन्नेछ, फेरि जनमुक्ति सेना बन्छ आवश्यक पर्यो भने यो देशमा फेरि तपाईँको चाहिँ एकीकृत जनक्रान्ति अर्को क्रान्ति अगाडि बढ्छ।
अहिले केही समय यता हाम्रो भङ्गाहरू फाटेकै हो, त्यसलाई हामीले लुकाइराख्नु जरुरत छैन।
माओवादीलाई अपराधी बनाउन खोज्यो भने इतिहास दोहोरिन्छ, इतिहास दोहोऱ्याउन सकिन्छ, इतिहास रिभाइभ हुन्छ।
कहाँ बेपत्ता हुन्छन् र बेपत्ता योद्धाहरू, ती त इतिहासमा पटक पटक जीवित मान्छेलाई उत्प्रेरित गर्छन्। तिनी त कङ्कालबाट निक्लेर फेरि सडकमा जुलुस र नारा भएर निक्लिन्छन्।
मधेसका दाजुभाइहरूलाई, हेपिएका दाजुभाइहरूलाई जनमुक्ति सेनामा भर्ती गरेर लामबद्ध गरेर जराकजुरुक उठाउने पार्टी को? माओवादी हो। यो देशमा जनजातिहरूलाई सत्ताबाट पछि पारेर धकेलेर अपमानित गरेका केवल लाउरेमा फिट खुवाउने मान्छेलाई जनमुक्ति सेनामा 101 लक्का जवानलाई भर्ती गरेर जीपीएमजी पड्काउने पार्टी कुन हो?
जनयुद्धको कमान्डरको हैसियतले अहिले पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा विभिन्न खाले दबाब र घेराबन्दीका विरुद्ध म लडिराखेको छु भन्ने छ मलाई चाहिँ।
हामी एक भएर फेरि तपाईँको ज्याराक जोडी उठ्यो भने 60 सालको माओवादी बन्छ यो देशमा, यो देशमा फेरि फर्केर आउँछ। यो कुरा राम्रोसँग हेरेर राखेर रिभाइभ हुन्छ, इतिहास दोहोरिन्छ।
कि नेपाली इतिहासमा भने विश्व इतिहासमा नै क्रान्तिकारीले संविधान सभामा त्यति धेरै मत, हामीले प्रत्यक्षमा त बहुमतै ल्याएको हो नि हामीले।
उदास जस्तो, जसले गर्व गरेर यो देशमा हाँस्नुपर्ने हो त्यो चाहिँ उदास जस्तो, निराश जस्तो। जो मान्छेहरूले हामीलाई हेर्दाखेरि पनि लाज मानेर घोप्टो मुन्टो लगाएर हिँड्नुपर्ने हो, उनी ठाठा कान बनाएर तिखाएर सिङ्गाएर हिँड्ने जस्तो के हो यो देशमा?
ढुङ्गो त तल फेर्दै नपुगी त रोकिँदैन नि, हामी त्यही भइरहेछ, ओह्रालो लागेछ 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 लागेछ।
हामी कलेज छोडेर, हामी घर छोडेर, हाम्रो आफन्तहरू छोडेर, परिवार छोडेर, समाजसँग मिलेर देशमा सिँगै देशलाई चाहिँ लिएर अगाडि बढ्ने सपना देखेर निशर्त हाम फालेका मान्छे हौँ।
हामीलाई गाली गर्नुहोस्, मलाई जति नै गाली गर्नुहोस्, तर मैले चाहिँ एउटा अठोट गरेको छु, अब तपाईँहरू नयाँ पुस्ता आउनुपर्छ। त्यसो भए म चुनाव नलड्नुको त्यो कारण हो, कसै नलड भनेर होइन। म हार्ने भएर पनि जनताले जिताएकै थियो गोर्खामा, सायद अहिले पनि जिताउँछ।
सम्मानित हुनुपर्ने मान्छे अपराधी जस्तो, कटघरामा उभ्याएर दण्डित गर्नुपर्ने मान्छे चाहिँ आज हालीमुहारी चलाउने जस्तो के। इतिहास यसरी उल्ट्यो, उल्टिन खोजेको देख्दाखेरि पीडा हुन्छ।
कतिचोटि प्रधानमन्त्री हुने, एकचोटि भने एउटै फोटो टाँस्ने हो, 10चोटि भने उही फोटो टाँस्ने हो। त्यसैले अब आवश्यक छैन, अब नयाँ साथी आउनुपर्छ भनेर मैले छोडेकै हो।
बाबुबाजेदेखि सम्पत्ति थुपारेर नेपालको धनमा चाहिँ मुठीभर मान्छेहरूले मोज मस्ती गरेर आज पनि नेपाली जनतालाई पैसाको रबाब दिने हो।